वनबाटिका वन उपभोक्ता समितिको आयोजनामा चाहिँ यो गाउँले टोल छिमेक सबै मिलेर चाहिँ रुख रोप्ने काम, बिरुवा रोप्ने काम भइरहेको छ। आज जम्मा 350वटा बिरुवा रोप्दैछौँ हामी। गएको 2 हप्ता अघि पनि 250वटा रोपिएको थियो। अब यो साता चाहिँ 350वटा बिरुवा हामी रोप्दैछौँ। अब हरियो वन नेपालको धन, स्वच्छ वातावरण, हरियाली देश बनाउनको लागि तपाईँ हामी सबै लागेर चाहिँ अब यसरी बिरुवा रोप्यौँ भने पक्कै जोगिन्छ, बन्छ। होइन भने अब हामीलाई अब दिन प्रतिदिन वातावरण प्रदूषणको कारणले समस्याहरू आउँछ। तसर्थ पनि हामी सबैले बुझौँ, रुख रोपौँ। अध्यक्षज्यू, यो आज हामी के गर्यौँ अलिकति बताइदिनुहोस् न।
हजुर। आज चाहिँ हामीहरूले हाम्रो यस कल्जीगढी सामुदायिक वन उपभोक्ता समितिमा चाहिँ वृक्षारोपण प्रोग्राम अर्गनाइज गऱ्यौँ। हामीहरूले चाहिँ हामीले लगभग हाराहारी 300 रुपियाँ।
हजुर,
आफूले जब कुनै कुरालाई माया गरेको कुरालाई चाहिँ केही हुन्छ त्यतिखेर अब आफूलाई भित्र चित्त दुख्छ नि। यो बिरुवा पनि त्यस्तै हो कि हामीहरूले ल्याएर वृक्षारोपण गर्दा त्यो नि हामीहरूको आफ्नै जस्तो सोचेर केयर गर्नु नभएको छौँ होइन। कि खण्डमा चाहिँ अब यतातिर फलफुलको बोटहरू आउला, लगभग 10-15 बोट चाहिँ म पर्सि लिएर आउँछु।
हजुर,
अब पर्सि उता वनबाट दिने भन्नुभएको छ हामीलाई होइन, त्यतिखेर दिनुभयो भने म 50-60 बोट आउँछु, 10-15 बोट यता लिएर आउँछु, यतातिर चाहिँ अरूको बोटहरू रोप्ने प्लान छ मेरो।
हुन्छ। तपाईँ चाहिँ यो संस्थाको अध्यक्ष हुनुहुन्छ न?
हजुर, म अध्यक्ष यहाँको, मेरो निराजन खत्री।
हजुर, तपाईँको नाम त? हजुर, हस्, धन्यवाद।
हस् हस्।
नमस्ते। सूचना र मनोरञ्जनको लागि तपाई यति बेला हेर्दै हुनुहुन्छ साकुरा टिभी नेपाल।
यो हिजो अरू बोट चाहिँ रोजी त्यहाँ, यो चाहिँ त्यहाँ सुकेर परेको कि
यसो गर्नु त।
यो बिरुवा चाहिँ भिरमा रोप्ने होइन? भिरमा भिरमा
सबैजना बसौँ।
भिरमै रोप्ने, घाम लाग्ने घाम नआउने ठाउँ हुँदैन। यो अगाडितिर खनेको छ हाम्रो जाऊ जाऊ, यता माथिको पार्ट होइन, भिरमा गर्ने हो है सबैजना।
जाऊ ल।
सकिन्छ होइन?
ए सफल आऊ ल।
बेल्चा लिएर जाउँ,
मैले बोकेँ है सर।
ल ल,
खाल्टो सानो हुन्छ, खाल्टो सानो हुन्छ।
म यहाँ चाहिँ नि यो निम नै रोजेँ है मैले धेरै जस्तो। ल मैले निम बोकेको थिएँ।
प्लास्टिक च्यातेर मात्र रोपौँ है सबैजनाले, प्लास्टिक च्यातेर प्लास्टिक निकालौँ अनि बल्ल बिरुवा त्यो माटोहरू
एउटा एउटा लिएर हिँड ल।
हो त्यही। अनि काम गर्न आएको मान्छेको फोटो खिच्नुपर्छ नि भिडियो। दुईटा रोप नि, दुईटा। हजुर, यो यहीँ तल झारिदिने। यो अलि तल रोपिसिन्छ, उहाँ रोपिसिन्छ। सक्दैन हुन्छ भिरमा त। उयो चाहिँ यो त माथि रोप्नु, यो चाहिँ माथि, उहाँ
माथि जानु दिनु त मलाई।
माथि रोपिछ न हजुर चाहिँ।
खै कुन तल रोप्नेकोलाई दिनुहोस् त।
दाइ यहीँ ए बिस्तारै हुन्छ।
यहाँ त खनिसकेको रहेछ। खनिसकेको रोप्दा हुन्छ भाइ। हो, त्यसमा रोप न। प्लास्टिक निकाल भाइ, टोटल निकाल निकाल, चेन्ज गर न। यो उतालाई त बिरुवा। होइन होइन भाइ, यस्तै यस्तै यो साइड यहाँ त रेखा छ नि, यहाँ रेखामा यहाँ राख त, भुइँमा भुइँमा बस त। दुईवटा हातले, एउटा हातले यहाँ समाउ, एउटा हातले समाउ त। अलिक घाउ पार त, अनि सर्रै त्यही घाउ हेर ल, जान्छ त नि। हो, त्यसो गर्ने खाइन्छ नि त अम्बा त।
अम्बा त यहीँ हाल्दैन, भइहाल्छ नि।
एउटा लगाइदिउँ न अम्बा यहाँ। लगाइदिनुहोस् हजुर।
अम्बालाई राख्नु हुन्छ। यो के हो, मिठे निम हो कि तिते निम हो? थाहा भएन होइन?
तितो भए पनि औषधि भयो, मिठो भयो भने खानु पर्ने भयो।
निम मिठो पनि हुन्छ र?
हजुर,
दुई थरीको हुन्छ।
निम त तितो नै हुन्छ होला नि।
निम तिनवटा हुन्छ।
ए हो, अनि मिठे मिठे निमहरूको पनि काम हुन्छ।
यो तिते निम रहेछ। मिठे निम भनेको तरकारी खाने। तपाईँको यो केस।
यता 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 पनि दिदी यहाँनिर पनि छ नि, यहाँनिर गएछ न हजुर चाहिँ।
ल आज यो हाम्रो वनबाटिका वन उपभोक्ता समितिको आयोजनामा चाहिँ यो गाउँले टोल छिमेक सबै मिलेर चाहिँ रुख रोप्ने काम, बिरुवा रोप्ने काम भइरहेको छ। आज जम्मा 350वटा बिरुवा रोप्दैछौँ हामी। गएको 2 हप्ता अघि पनि 250वटा रोपिएको थियो। अब यो साता चाहिँ 350वटा बिरुवा हामी रोप्दैछौँ। अब हरियो वन नेपालको धन, स्वच्छ वातावरण, हरियाली देश बनाउनको लागि तपाईँ हामी सबै लागेर चाहिँ अब यसरी बिरुवा रोप्यौँ भने पक्कै जोगिन्छ, बन्छ। अब होइन भने अब हामीलाई अब दिन प्रतिदिन वातावरण प्रदूषणको कारणले समस्याहरू आउँछ। तसर्थ पनि हामी सबैले बुझौँ, रुख रोपौँ। राजकुमार बुढाथोकी थलीद्वारा यो सौजन्य भएको छ। यो हाम्रो चाहिँ पार्कभित्र, यो पार्कमा फोहोर फाल्न निषेध गरिएको छ। यहाँ तपाईँ सूचना देख्नुहुन्छ, जताभावी फोहोर नफालिदिनु होला, डस्टबिन प्रयोग गरिदिनु होला, फोहोर फालेको भेटिएमा रु 500 जरिवाना भनेर चाहिँ यसरी ठाउँ ठाउँमा सूचना पाटीहरू टाँसिएको छ। धुम्रपान निषेधित क्षेत्र पनि हो यो। यसरी सूचना राखिएको छ ठाउँ ठाउँमा। पाइएन ठाउँ के युवा के जवान, अब हाम्रो 80 वर्ष आमाले पनि आएर बिरुवा रोप्दै हुनुहुन्छ। यो चाहिँ हाम्रो वन बाटिका वन उपभोक्ता समितिको वन हो यो। यो चाहिँ कागेश्वरी मनोहरा वार्ड नम्बर 5 थली स्थित छ। यो मेन हाइवे अगाडि देख्नुभयो हाइवे, यो हाइवेसँगै टच भएको यो वन चाहिँ अब हामी सबैको संरक्षणमा अहिलेसम्म यतिको हरियाली भएको छ। यहाँनिर सानो एउटा पार्कको पनि निर्माण गरेका छौँ। यो कल्छीकोट देवी सामुदायिक वन उपभोक्ता समितिद्वारा आज असारको 15 गते बिरुवा रोप्ने कार्यक्रम भएको छ। गएको 2 साता अघि पनि 250 थान बिरुवा रोपिएको थियो यही वनभित्र, जहाँ जहाँ खाली ठाउँ छ त्यहाँ। यो साता जम्मा 350वटा बिरुवा हामी रोप्दैछौँ। यहाँ हाम्रो स्वयंसेवक साथीहरूले कामदारहरूलाई पानीको व्यवस्था पनि गर्दै हुनुहुन्छ। यहाँ हाम्रो साह्रै मेहनती दाजु र दिदीले चाहिँ भिरमा भए पनि लड्दै पड्दै बिरुवा रोप्दै हुनुहुन्छ। राम्रो रोप्नुहोस् है, बाँच्नु चाहिँ पर्यो है बिरुवा। यो के को बोटो? जमुनाको बोटो दाइ? यो के को बोटो? ए फुल हो।
जामुन अलिक चिल्लो भएन र पत्ता
अनि यस्तो हेर्दा त्यस्तै देखेँ अनि कन्फ्युज भयो।
पनि केस त ठिकै हो।
यो फुर्पा भाइले रोपेको बिरुवा है। त्यता।
अझै त्यो पात पछि हाल्नुहोस्, यो चाहिँ हाल्नु म यही लगाएर घरमा तरकारी
ल धन्यवाद तपाईँलाई। बिरुवा एउटा छ त्यो कोदाली दिनु त तल, उता रोप्नु न, उता खाली छ होइन। त्यो खाल्टो नबनाए पनि हामीले नयाँ खनेर पनि सकिन्छ नि त। उता अगाडि उता झ्यापमा झ्यास छ नि त्यहाँ एउटा अगाडि होइन, हामी तलै जाउँ न। त्यो पानी जम्ने अलिकति यस्तो बनाइदिउँ न। ल बिरुवा म ल्याइहाल्छु नि। अब यहाँ तपाईँहरूलाई खाजा भोक लाग्यो भने भन्नुहोस्, खाजा ल्याउँछु, बिरुवा ल्याउँछु। यहाँ भिडियो गर्ने फेरि मै परेँ भिडियोग्राफर। हेर्नुहोस् त, हाम्रो वन राम्रो वन, हरियो वन, नेपालको धन, कति राम्रो बनाएको छौँ होइन नि। हाम्रो वन राम्रो वन, हरियो वन, नेपालको धन। यहाँ चिया खाजा आयो लो। तपाईँहरूलाई चाहिँ अब काम मात्रै गराउने होइन नि त, व्यवस्था राम्रो छ। त्यो रको यता पर लैजाउँ ल, जाउँ त। अब ठ्याक्कै अध्यक्षज्यूको त भिडियो पनि भएको छैन कि, ऊ त पर त्यो बहिनी भएको अगाडि अगाडि। यो पार्कमा एउटा मन्दिर पनि निर्माण गरिएको छ। यहाँनिर चाहिँ विश्वास आस्था राख्नेहरू आएर त्यसरी चाहिँ पूजा गर्दै बसेका हुन्छन्। यो गणेश र सरस्वतीको चाहिँ यहाँ मूर्ति स्थापना गरिएको छ। यो पार्ककै सम्पत्ति।
देखेर
अनुहार उज्यालो पनि छ।
यो राम्रो फुल हो,
यो त काफल जस्तो लागेको छ मलाई त। यो काफल होइन, काफल चाहिँ एक दुईवटा छन् यहाँ।
अन्त काफल जस्तो छ दाइ यो त।
हो, त्यो चाहिँ हुनसक्छ। जुरे काफल जस्तो लाग्यो, जुरे काफल।
यसो अब टाइम हुनेहरूले चाहिँ त्यो हाम्रो यहाँ बाँसको भाटा बनाउँछौँ होइन, त्यो रुखमा यसो टेको लगाउनलाई त्यो यसो गाडिदिनु होला। 10को टाइम छ, आएर यसो। अहिले यहाँ बस्नुभएको को को हुनुहुन्छ है,